I got so
so hello नमस्ते, सबजना सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ म, बाबा, मामु अनि मामा, माइजू चाहिँ हामी चाहिँ ट्याक्क इटहरी जाँदैछौँ, रमाइलो गर्ने हो। आज इटहरीको भ्लग हेर्नु होला। म र मामा चाहिँ बाइकमा जान्छौँ, अरू चाहिँ हाइसमा गइसिन्छ। बिहान उठ्नु परेर निन्द्रै नखोले जस्तो भइसक्यो। रेडी भइसक्यो, म ब्याग प्याक पनि भइसक्यो होइन। यहाँबाट हामी जान्छौँ। सो गाइज, अँध्यारो अँध्यारो छ होइन, अलिअलि जाडो पनि भइरहेको, केही छैन। यता चाहिँ जाडो है, अब तराईमा चाहिँ कस्तो गर्मी होला त्यही एक्सपेक्ट गरिरहेको छु म है। यता त अलि भक्तपुर हो नि त, यता गाउँ गाउँ जाडो जाडो छ।
गाइज, हामी चाहिँ आज जाँदै हो इटहरी होइन माइजू?
भरे अब कहाँ भेट हुन्छ हाम्रो?
म अब इटहरी गयो भने इटहरी भेट हुन्छ, अब उतै तरारा गयो भने भेट हुँदैन। माइजूहरूको चाहिँ गाडी आएन, अहिले चाहिँ एटिएम हिँड्यो माइजूको।
बाइक आइसक्यो।
हाम्रो चाहिँ बाइक, मेरो चाहिँ बाइक आइसक्यो, माइजूको गाडी आएन। अहिले चाहिँ एटिएम हिँडेको 6 बज्यो अहिलेसम्म। वडा अध्यक्षको बुढी।
तेरो मेरो बिल्ला, तेरो।
अहिले चाहिँ हामी तातो बाटोमा हो होइन, गाडी आएन हाइस। अनि अहिले चाहिँ एटिएम हिँडेर आएको, माइजूको 1 लाख जति निकाल्नु पऱ्यो अरे होइन। अनि
चस्मा ल।
ल, अनि अहिले मलाई चाहिँ अहिले वडा अध्यक्ष देखियो होला फेरि। स्वाहा मलाई चस्मा।
ए एकदम, मेरो चस्माले सबलाई सोध्छ।
म चस्माले स्वाहा कि छैन भनिदिन्छु है गाइज। सो गाइज, माइजूहरूको चाहिँ गाडी आएन किनकि टिकट नकाटे हो नि त। अनि गाडी पाइहालिन्छ नि भनेर नकाटेको। हाइस अहिलेसम्म सब प्याकका प्याक गइरह। अनि मामा र म, मामु अरू सबैजना हाइसमा जाने भनेर भनेको, खासमा हाइस आएकै छैन। अझै चातो बाटोमा कुरिरह हो, मामुहरू उता होइसिन्छ। माइजू चाहिँ एटिएम गइसक्यो होइन। अब के हुन्छ, पाइन्छ कि पाइँदैन हेरौँ, let's see. Guys, अहिले चाहिँ हामी टक्क भकुन्डो पुग्न लाग्यौँ होइन। अहिले चाहिँ यसो पिसाब गर्ने ब्रेक, धुलै धुलो भइसक्यो कपडाहरू है। अनि हामी चाहिँ अलिकति लेट भयो क्या गाडी नपाएर त्यहाँ मामुहरूको। अनि त्यसपछि फेरि म साँगाबाट फर्काएँ क्या, किनभने यो मोबाइल चाहिँ त्यहीँ होटेलमै छुटेछ क्या। म चाहिँ गोजीमा मोबाइल होला भने त पावर ब्याङ्क रहेछ, अनि छुटेर फेरि लिन गएको, अलि ढिला भइसक्यो। त्यो अलिकति ढिला हिँड्यौँ क्या हामी। अहिले पुग्यौँ। अहिले त गाडीहरू खतरा कुद्ने रहेछ, धुलै धुलो भइसक्यो यहाँभरि है। अहिले चिनेको थिएन होला मलाई, टोपी सोपी लाएर चट्ट बसेको थिएँ। मामुहरू चाहिँ पछाडि होइसिन्छ हायसमा होइन, बल्ल तल्ल पायो हायस, टिकट नकाट्यो भने त मामुहरूले। त्यही भएर चट्ट। खुर्कोट आइपुग्न आँट्यो, खुर्कोट आएपछि हामी खाना खान्छौँ। फेरि यहाँ रेस्ट गरेर चाक धोएर यहाँ बवाल ओडा भइसक्यो है। धुलै धुलो, आम्मामा, कपडाहरू पुरै टोपीको हालत यस्तो छ है।
पुरै धुलै धुलो छ। खुर्कोट आएपछि टक्क फ्रेस हुनुपर्छ, मुख सुक धोएर। सो गाइस, खुर्कोट आइपुग्यो है, यस्तो छ हालत। तर ट्याक्क खुर्कोटको यहाँ खाना खान आएको, ट्याक्क लाएर मामा चाहिँ भित्र गइसक्छ होइन। हालत चाहिँ यस्तो छ यहाँ, टक्क टोपी सोपीको हालत नै यहाँ फोहोर छ होइन। ए यस्तो हालत, सब धुलै धुलो खाएर आइएछ। अब यहाँ कालो भएर होला मुख चट्ट होइन। अनि ब्याग स्याग चाहिँ उता मामुहरू आउने गाडीमा पठाइदिएको। अनि चट्ट लाएर अब चाहिँ खानासाना खाइन्छ राई होटलमा, मामाले चिनेको। वडा त सँगै हिँडेपछि बालै खाने क्या, टक्क टेन्सनै छैन। अनि टक्क मामाहरू चाहिँ पछाडि कहाँ आउँदै होइसिन्छ होला, मामा मुख धुँदै होइसिन्छ त्यहाँनिर होइन। अनि चट्ट म नि मुख धुन्छु यहाँ, कहाँ कहाँ चस्मा लाएर नि क्या भइरहेको क्या, चस्मा यो टोपी यो लगाएको त्यही पनि भइरह। त्यही हो, अहिले ट्याक्क 10 बज्यो होइन, 10 बजे हामी खुर्कोट आइपुगिसक्यौँ। टक्क यो राई होटलमा खाना खान्छौँ हामी। चोर जस्तो भएर बसिरहेको छु म चाहिँ होइन, टक्क यहाँ खुर्कोटमा है। अनि त्यही हो, टक्क अब चाहिँ गर्मी गर्मी हुन थालिरह है। के गर्नु, यो लाउनै पर्छ, धुलो हुन्छ नभए। अघि त्यो लाउँदा त क्या धुलो भयो थियो, अब कस्तो होला झन् होइन, एक्सपेक्ट नगरौँ। सो त्यही हो, हामी चाहिँ यहाँबाट हिँड्छौँ। अब तपाईँहरूलाई म बिराक्छु होइन, धुलै धुलो, आम्मामा, खानासाना खाइयो चट्ट, अब त निन्द्रा लागिरहेको क्या लास्टै। त्यही हो, उताबाट भट्टाबाट सुमोहरू नै आइरह है, मजा आउँछ अब चाहिँ टक्क। गाडीमा भए चाहिँ मरिन्थ्यो गर्मीमा, यहाँ बाइकमा त ठिकै छ, टक्क लाएर। ओ चिनियो त, चिनिएन नि। अहिले चाहिँ हामी यो सेल्फी किङ हो कि सेल्फी के भन्नेमा सिन्धुलीको उसमा छौँ है। अब चाहिँ त्यो स्नेक रोड चाहिँ हामीले क्रस गरेर हामी यहाँ छौँ टक्क लाएर। यो सिन्धुलीको यो के भन्छ, यो सेल्फी किङ हो कि सेल्फी के भन्छ कि, मामा चाहिँ होइसिन्छ टक्क लाएर होइन। बाइक हाम्रो त्यहाँ छ, यहाँ चट्ट लाएर गर्मी भइरहेको अहिले चाहिँ है। अनि त्यही हो, सेल्फी के, सेल्फी किङ है के भन्थ्यो, सेल्फी के हो त्यो सिन्धुलीको यही बाटो आयो, स्नेक बाटो कटेर होइन। चट्ट लाएर अब यहाँबाट जानुपर्ने हुन्छ। यहाँ यसो रेस्ट गर्न बस्यो। सो केटा हो, हामी चाहिँ गाईघाट पुग्नको लागि 70 किलोमिटर जति बाँकी छ। यहाँ लास्ट गर्मी छ यार, यहाँ तिन ठाउँ डढेलो लागेको देखेँ क्या मैले गर्मीले गर्दा होइन।
बाइक चाहिँ यहाँ छ, बाइकलाई नि त्यो पानी सानी हालिदिएको त्यहाँनिर होइन ब्रेकमा। अनि अब पानी पिरो खानु पऱ्यो भनेर अमुल पिरो खानु पऱ्यो। लास्टमा चाहिँ गर्मी छ भने यहाँ त आम्मामामा गर्मी यति छ यति छ, पानी यो चटपटीसित तात्या खाने गर्मी यति छ कि आम्मामामा खाने हुन्छ छैन पनि। तराईको हावा लागेछ रे। गाइस फाइनली we are in Gaighat है, गाईघाट। गाइस हामी चाहिँ गाईघाट कटेर यो हात्ती सार भन्ने ठाउँमा छौँ होइन। पानी ब्रेक होइन, पानी ब्रेक। यहाँबाट हामी जान्छौँ धरान, धरानबाट इटहरी है। त्यही हो, आएसहरू खतरा आइरहन् अहिले चाहिँ ट्याक ट्याक पाराले है। त्यही हो, घाम चर्को लागिरह, गर्मी भइरह है, तराई भाइब्स आइरह अहिले चाहिँ टक्क है। नेपालको झन्डा फरफराइरहेको छ चट्ट पाराले। गाईघाट चाहिँ भन्दा उता हो गाईघाट, हामी कटेर आइसक्यौँ हात्ती सार भन्ने ठाउँमा। So we are in Itahari Chowk. यहाँबाट अब सानीको घर जानुपर्ने हुन्छ हामी होइन, त्यहाँ चलपल दिनुपर्ने हुन्छ सानीको घरमा। दिनभरि धुलो खाइयो, अब लोकल कुखुरा खाने।
एउटा फोटो नि खिचाउनु,
ल रोक्छु त, भिडियो खिचौँ अनि
फोटो मात्रै,
फोटो।
फोटो नि खिच केटाहरूलाई।
लोकल है लोकल। ल एकचोटि हाँस्दै, एकचोटि मुसुक्कै हाँस्दैन। यो चाहिँ मेरो सानीको छोरो। अनि माइजूहरू चाहिँ अझै आइसकेको छैन। अनि मामु र बाबा चाहिँ उता आन्टीकोमा गइसिन्छ होला, भोलि म आन्टीकोमा जान्छु। अनि यो चाहिँ सानीको छोरो। गाइज माइजू पनि आइसु। कस्तो भयो माइजू आजको यात्रा?
म त जिन्दगी त इभी वाला गाडीमा चढ्दिनँ।
यहाँ आफ्नो यहाँ सब जिउ दुखिरहेको बाइकमा हिँडेर हजुर अब इभी चढ्न पाए त मेरो त भाग्य थियो हौ, यस्तो दुखेर आम्मामामा
मेरो सबै यस्तो यस्तो सबै दुख्न थाल्यो। भाग्य हो भाग्य, लास्ट सिटमा राम उफारेर त्यस्तै रुनु न हाँस्नु भएर आयो।
भाले काटे। अब लोकल कुखुराको सुप खाएपछि ठिक हुन्छ सबै।
त्यही गलियो भनेर भाले काट्यो होला आएर। आयो नसक्नु।
सो गाइज त्यही हो, गर्मी छ है, फ्यान चलाइराखेको छ।
मलाई आर्यले गाडीमा के भन्दै थियो थाहा छ?
के भन्नु
मामु हजुर नि मनिक दादाको जस्तो भ्लग बनाइस्यो न भनिरहेको थियो।
के,
आयो
आज झन्डै भ्लगको मोबाइल छुट्यो।
ठिक्क परेछ।
आज चाहिँ के भयो भने खाजा खाने ठाउँमा यो मोबाइलै छुटेर म चाहिँ पावर ब्याङ्क हालेछु क्या मोबाइल भनेर, अनि उता पेट्रोल पम्पमा गएर सम्झेको फर्केर त्यो धन्न त्यो मान्छे त मान्छे यार सोझो रहेछ भने धन्न इमान्दार रहेछ र मोबाइल राख्थेन है, मेरो मोबाइल आज हुँदैन थियो।
हामी त भान्जा बौलाउनुहुन्छ होला मोबाइल नपाएर भनेर सोचिरहेको थियौँ।
म त हजुरहरूले
दिदी चाहिँ के भन्दै हुन्थ्यो थाहा छ? अब मलाई घाटा लाग्ने भयो फेरि अर्को मोबाइल किन्न भनिरहनु भएको थियो। भरे भेट्यो भनेर फोन गर्नु।
सो त्यही हो, डे वान इन यही हो होइन। अब टक्क लोकल कुखुराको खाना खाइन्छ यहाँ हामी होइन, हामी त्यो भेज सेज खाना चाहिँ खाँदैनौँ होइन, माइजू हो कि होइन, थाकेर आएको त्यस्तो खान्छ त टक्क काटिदिइहाल्ने ट्याक्क पाराले। अरू भने त्यही हो, सानीको रुम हो यो चाहिँ होइन, फोटोसोटो सब। गर्मी छ, मच्छर सच्छर पनि लाग्दो रहेछ यहाँ टोकी छ, मलाई डाबर डाबर उठाएको थियो। सो त्यही हो, thank you for watching my video.